यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा यसरी लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। प्रिय मित्रहरू, हामीहरूले प्रकाशको पुस्तक 3 अध्यायको 14 देखि 22 पदसम्म पढ्छौं भने येशू ख्रीष्टले लाउडिकियाको मण्डलीलाई केही सन्देश र केही एकदमै डरलाग्दो चेतावनी दिँदै हुनुहुन्छ। मनतातो नहौ, नत्र त म तिमीहरूलाई मेरो मुखबाट ओकेलिदिनेछु। मित्रहरू, म यहाँहरूको बीचमा एउटा महत्त्वपूर्ण र साँचो कुरा बताउन चाहन्छु। हामीहरू जाडोमा तातो कुराहरू खान वा पिउन मन पराउँछौं र गर्मी महिनामा चिसो खाना वा पिउन मन पराउँछौं। हामीलाई कि त चिसो चाहिन्छ कि त तातो नै चाहिन्छ। मनतातो कुरा खास गरी प्राय मानिसहरूलाई मन पर्दैन। लाउडिकियाको मण्डलीको स्थिति त्यस्तै प्रकारका थिए। तिनीहरूको आत्मिक स्थिति र तिनीहरूको सेवा न त तातो न त चिसो नै थिए, तर खालि मनतातो अवस्थामा तिनीहरू थिए। त्यसकारण येशूले भन्दै हुनुहुन्छ कि म आफ्नो मुखबाट ओकेलिदिनेछु। एउटा चाखलाग्दो कुरा के छ भने, प्रिय मित्रहरू, लाउडिकियाको नजिक तातो पानीको एउटा ठूलो र प्रसिद्ध मूल थियो र त्यो मूलबाट तातो पानी बग्थ्यो। त्यहाँका मानिसहरूमा एउटा मान्यता थियो कि त्यो तातो पानीमा गएर नुहाएपछि जस्तोसुकै रोग निको हुन्छ। त्यही आशामा मानिसहरू जान्थे, तर कति समय त्यो तातो पानी बग्दा बग्दै मनतातो हुन जान्थ्यो। त्यसले न त कसैलाई निको पार्न सक्थ्यो, न त मानिसहरूको तिर्खा नै मेट्न सक्थ्यो। लाउडिकियाको विश्वासीहरू त्यस्तै प्रकारका थिए। आत्मामा मनतातो अवस्था भनेको धेरै नै खतरा अवस्था हो, किनभने आत्मामा तातो विश्वासी जोशले भरिएको हुन्छ, प्रार्थनाले र वचनले भरिएको हुन्छ। त्यस्तै आत्मामा चिसो विश्वासीहरूले पनि कुनै न कुनै रूपमा आफ्नो आत्मिक अवस्था कस्तो छ भन्ने कुरा जान्न सक्छ र पुनः पश्चाताप गरेर फर्किन सकिन्छ। तर प्रिय मित्रहरू, आत्मामा मनतातो विश्वासी वा मण्डलीहरू यो विचार गर्छन् कि म आत्मामा ठिक छु, मैले भ्याएसम्म प्रार्थना गरेकै छु, वर्षमा एकपटक भए पनि सुसमाचार सुनाएकै छु, एक दुई महिनामा एकपटक भए पनि मण्डली गएकै छु भनेर सोच्ने गर्छ। ती व्यक्तिहरू चाहिँ आत्मामा मनतातो हुन सक्छ। यस्तो प्रकारका मानिसहरूमा कुनै प्रकारका चेतना वा म आत्मामा अगाडि छु वा आत्मामा पछाडि छु भनेर विचार समेत नआउन सक्छ। आज हामी आफैले आफैलाई विचार गरौँ न, हामी कुन लेभलमा छौँ? तातो लेभलमा छौँ कि चिसो अवस्थामा? अथवा हामी मनतातो अवस्थामा त छैनौँ? एकैछिन विचार गरौँ न, एकैछिन आफैले आफैलाई सोचौँ न, हामी कुन लेभलमा जिराखेका छौँ? अब लाउडिकियाको विश्वासीहरू आत्मामा धनी छु त भन्थे, तर तिनीहरू बिल्कुल नै गरिब थिए। तिनीहरू आराधना त गरिरहेका थिए, तर परमेश्वरलाई बाहिर नै छाडेका थिए र तिनीहरू परमेश्वर बिनाको आराधना र प्रार्थनामा रमाएका थिए। यस्तो अवस्थामा येशूले प्रेम गरेर पुनः तिनीहरूको ढोका ढकढक्याउँदै हुनुहुन्छ, ताकि तिनीहरूले पुनः उहाँको निम्ति ढोका खोलिदिएर उहाँलाई निम्तो देऊन् र उहाँभित्र आउन सकोस्। प्रिय मित्रहरू, येशूले मण्डलीको ढोका मात्र ढकढक्याउँदै हुनुहुन्न, तर हरेक विश्वासीहरूको हृदय ढकढक्याउँदै हुनुहुन्छ। विश्वासीहरूको मात्र होइन, तर हरेक मानिसहरूको हृदयको ढोका ढकढक्याउँदै हुनुहुन्छ। त्यसकारण हामीले उहाँको निम्ति ढोका खोलिदियो भने उहाँ हामीभित्र आउनुहुन्छ र हामीभित्र बस्नुहुन्छ र हामीलाई डोर्याउनुहुन्छ। जसै हामीभित्र उहाँ बस्नुहुन्छ, हामी ख्रीष्ट सहितको जीवन जिउँछौँ। ख्रीष्ट सहितको जीवनमा आनन्द, शान्ति, खुसी, धन सम्पत्ति, मेलमिलाप र त्यति मात्र होइन, तर संसारमा भएका सबै उत्तम कुराहरूको अभाव हामीलाई हुने छैन। सबै कुराहरूले परमेश्वरले हामीलाई तृप्त गर्नुहुन्छ, किनभने भजन संग्रह 23 मा परमेश्वरले भन्दै हुनुहुन्छ, परमप्रभु परमेश्वर चाहिँ हामीहरूको गोठालो हुनुहुन्छ। हामीलाई कुनै पनि कुराको अभाव हुँदैन। हाम्रो गोठालो परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ। त्यसकारण प्रिय मित्रहरू, आज हामी विचार गरौँ, हाम्रो जीवन ख्रिस्ट सहितको जीवन हो कि ख्रिस्ट रहितको जीवन हो? कतै हाम्रो हृदयको ढोकामा त येशूले ढकढकाइरहनु भएको छैन? विचार गरौँ, समय यही हो। कतै हामी आराधना गरिरहेका त छौँ, तर येशू हाम्रो आराधनामा हुनुहुन्छ कि हुनुहुन्न? हामी प्रार्थना गरिरहेका छौँ, तर हाम्रो प्रार्थनामा येशू हुनुहुन्छ? हामी वचन अध्ययन त गरिरहेका छौँ, तर हाम्रो वचन अध्ययनमा येशू हुनुहुन्छ? कतै लाउडकियाको मण्डलीको विश्वासीहरू जस्तो त हामी भएका छैनौँ? हामी आफैले आफैलाई विचार गरौँ, हामी आफैले आफैलाई सोचौँ। लाउडिकियाको मण्डलीको विश्वासीहरूले पनि हामी धनी छौँ, हामी आत्मामा परमेश्वरसँग नजिक छौँ भनेर उनीहरूले सोच्थे, तर उनीहरूको आत्मा चाहिँ परमेश्वरबाट धेरै टाढा थिए। उनीहरूको हृदय चाहिँ परमेश्वरबाट धेरै नै टाढा थिए। त्यसै कारणले परमेश्वरले फेरि दोस्रो मौका दिँदै हुनुहुन्छ। परमेश्वरले उनीहरूको मण्डलीको ढोका ढकढक्याउँदै हुनुहुन्छ र आज हामीलाई पनि हाम्रो हृदयको ढोका येशू ख्रिस्टले ढकढक्याउँदै हुनुहुन्छ। यदि हामीले हाम्रो हृदयको ढोका उहाँलाई खोलिदियो भनेदेखि उहाँ हामीभित्र बस्नुहुनेछ र हामी ख्रिस्ट सहितको जीवन जिउनेछौँ। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। आजको दिन एकदमै आशिषमय रहोस्। धन्यवाद। जय मसीह।